गाउँमा एउटा तपाईँलाई कहानी सुनाउँछु। मेरो एकजना मामा 29 साल 30 सालतिर टिन जस्ताको छानो लाउँदा टिन घरे मामा हुनुभएको थियो, बुझ्नुभयो। एउटा जनताको घरमा जस्ताको छानो पनि लाउने औकात थिएन, बाटाघाटा कहीँ केही थिएनन्, कुल पुलेसा कहीँ थिएनन्। त यो सम्पूर्ण कुरो आज गणतन्त्र आइसकेपछि यहाँभित्रका विकृति विसङ्गतिहरू त कति चाङ छन्, तर पनि फेरि पनि हिजोको भन्दा आजको अवस्था चाहिँ आज सबैका धेरैका जस्ताका छाना छन्। अझ सहरीकरण भएको छ, सारा पक्काका घरहरू छन् र रोडहरू आज गणतन्त्र आएपछि 20,000 किलोमिटर चाहिँ बनेको छ। अर्को बबई सिँचाइ योजना लाखौँ हेक्टर जमिन चाहिँ आज सिँचाइमा छ। आज जलस्रोतको धनी देश यहाँनिर चाहिँ भनेदेखि एउटा पनि चाहिँ पानी खाने वातावरण थिएन, पानी आउँदा बत्ती छैन, बत्ती आउँदा पानी थिएन, यहाँ चाहिँ एउटा अन्धकारमा राखिएको थियो र दलाल पुँजीपतिहरूलाई चाहिँ पोसेर यहाँ 18 घन्टा लोड सेडिङ बनाएर लगेर चलाएको उद्योग चाहिँ भनेदेखि पैसा नतिरिकन तिनै काङ्ग्रेस एमाले राजावादीहरूले चाहिँ मिलेर त्योसँग खान्थे र उसलाई नतिर्दा हुन्थ्यो। गरिबको चाहिँ 1 रुपियाँ छुट हुँदैन थियो, लाइन काटिन्थ्यो। आज हाम्रो पार्टीको सरकार बनेको बेलामा कमरेड प्रचण्डले कुलमान जस्तो इमान्दार मान्छेलाई त्यहाँनिर ल्याएर के गरियो त भन्दाखेरि आज 20 युनिटसम्म जनतालाई निःशुल्क छ, 30 रुपियाँ तिरे पुग्छ। के अरे किसानहरूलाई आज दुई रुपियाँ युनिटमा चलाउन दिएको छ। अझ हामी त के भन्दैछौँ, देशमा उत्पादन भएको विद्युत, कृषि प्रधान देश, सारा किसानहरूलाई चाहिँ विद्युत निःशुल्क हुनुपर्छ भन्दैछौँ।